nepalnews.com. News from Nepal as it happens.
शनिबार राजधानीबाट प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूले संविधान सभाको बैठक बस्ने समाचारलाई प्रमुखताका साथ छापेका छन्। संविधान सभा बैठक मध्य जेठमा शीर्षकमा कान्तिपुर लेख्छ, शुक्रबार बिहान बसेको सात दलीय गठबन्धनको बैठकले प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई सबै दलसित परामर्श गरी संविधान सभा बैठक जेठ 12 देखि 15 गते भित्र बस्ने गरी आह्वान गर्न आग्रह गरेको छ। माओवादी अध्यक्ष प्रचण्डले प्रधानमन्त्रीलाई राजीनामा दिई ठूलो दलको नेतृत्वमा नयाँ सरकार गठन गर्नका लागि मार्ग प्रशस्त गरिदिन सात दलको बैठकमा आग्रह गरेका छन् भनी सोही पत्रिकाले छापेको छ। सदस्य मनोनयन संवैधानिक विवाद होइन विज्ञ शीर्षकमा अन्नपूर्ण पोस्ट लेख्छ, संविधान सभामा 26 जना सदस्य मनोनित गर्ने विषय संवैधानिक विवाद नभई राजनैतिक सहमतिको मुद्दा मात्र भएको संविधानविदहरूले बताएका छन्। सशस्त्र द्वन्द्वको क्रममा विभिन्न रूपमा पीडित भएका व्यक्तिहरूलाई राहत उपलब्ध गराउन सरकारले मापदण्ड बनाई नेपालभर एकसाथ कार्यान्वयन ल्याउने तयारी गरेको छ भनी नेपाल समाचार पत्रले लेखेको छ। संविधान सभामा 9 दम्पति शीर्षकमा गोरखापत्र लेख्छ, ऐतिहासिक संविधान सभामा 9 दम्पतिले जनताका तर्फबाट संविधान निर्माण गर्ने ऐतिहासिक अभिभारा पाएका छन्। ती दम्पतिहरूमा माओवादीका साथ नेपाली काङ्ग्रेस र नेकपा मालेका एक एक रहेका छन्। शान्ति प्रक्रियालाई सघाउन सरकार र माओवादीले निम्त्याएको संयुक्त राष्ट्रसङ्घीय मिसन अनमिनले नेपाल छाड्ने तयारी थालेको छ भनी कान्तिपुरले लेखेको छ। सरकारले खाद्य वस्तुको निकासीमा प्रतिबन्ध लगाए पनि गहुँको बङ्गलादेश निकासी रोकिएको छैन भनी अन्नपूर्ण पोस्टले छापेको छ। नेपालको विद्यालयमा वन्दे मातरम शीर्षकमा नयाँ पत्रिका लेख्छ, नेपाली पाठ्यक्रम पढाउने शर्तमा विराटनगरमा खुलेको एक विद्यालयले भारतीय पाठ्यक्रम मात्र पढाएको छैन, विद्यार्थीलाई भारतीय राष्ट्रगान वन्दे मातरम पनि घोकाइरहेका छन्। हवस् त, मुख्य समाचार सम्बन्धी बुलेटिन आजलाई यति नै।
nepalnews.com.